हेलो एन्ड नमस्कार सबैजना, स्वागत छ मेरो च्यानल टिएसबीमा। र आज म कुरा गर्दैछु कुशल मल्लको बारेमा। तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको थियो, मैले पोस्ट पनि गरेको थिएँ कम्युनिटीमा कि I wanted to make a video on Kushal Malla. So आजको भिडियो चाहिँ this is gonna be a batting analysis of Kushal Malla है साथीहरू। So I hope you guys will enjoy this video and don't forget to subscribe my channel TSB. Before I begin this video साथीहरू, म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि नोटिस गर्नुभएको छ होला, कुशल मल्लको चाहिँ ब्याटिङ स्ट्यान्स is so static है, होइन? तपाईँहरूले यहाँ स्क्रिनमा देखाएको जस्तै उहाँको फिट मुभमेन्ट एकदमै लेस छ। उहाँको चाहिँ ब्याट मुभमेन्ट याले चाहिँ अब कुनै पनि ब्याटरले चाहिँ क्रिजमा बस्दै गर्दाखेरि होइन, कि चाहिँ आफ्नो लेफ्टतिर कि चाहिँ आफ्नो राइटतिर यसो मुभ गरेर आउँछ होइन। अलमोस्ट चाहिँ गुड लेन्थ एरियामा चाहिँ बल फाल्दैछ भने ब्याटरले अलिकति सिङ्क्रोनाइज तरिकाले चाहिँ अगाडि पछाडि सरेर चाहिँ प्रब्ली होइन, अब यो एरियामा सर्ट खेल्ने हो कि यो मिड अन एरियामा सर्ट खेल्ने हो कि स्क्वायर लेगमा खेल्ने हो कि यसरी चाहिँ आफ्नो उ गरेर आउँछ। तर कुशल मल्लको चाहिँ एब्सेन्ट देखिन्छ नि साथीहरू। सो मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ तर ब्याटरलाई कुशल मल्ल होइन, उहाँले चाहिँ आफ्नो एउटा स्ट्याटिक ब्याटिङमा स्ट्याटिक स्टान्समा चाहिँ बस्दै गर्दाखेरि I think he is trying to cater towards cover square, deep extra cover। अनि उहाँले सधैँ यस्तो खालको एरियामा चाहिँ सर्ट खेल्दै गर्दाखेरि he also gets out in extra cover। तपाईँहरूले पनि देख्नुभएको छ होला। या उहाँले खेल्नुपर्ने एरिया चाहिँ यो डिप पोइन्ट हो है साथीहरू, तर उहाँले चाहिँ यो एरियामा ताक्नुहुन्छ। तपाईँहरू आफै विचार गर्नुहोस्, is actually trying to play shots in this area होइन। अब मैले यहाँ तपाईँहरूले यहाँ स्क्रिनमा देखाउँदैछु एरो बनाएर। सो आफै तपाईँहरू विचार गर्नु होला, this area is shorter than this area होइन। सो नेचुरली स्ट्याटिक स्टान्समा चाहिँ ब्याटरले ब्याटिङ गर्दै गर्दाखेरि one should always aim for cover square or deep point होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बाउन्ड्री सर्ट हुन्छ। बाउन्ड्री सर्ट भएपछि त्यो सर्ट चाहिँ अब अहिले चाहिँ चौका या छक्का हुने, यसले चाहिँ इभन हायर रन्स आउने चान्स अलिक बढी हाई हुन्छ। अनि सो त्यो कारणले गर्दाखेरि ब्याटरले चाहिँ स्ट्याटिक स्टान्समा है, सो स्ट्याटिक स्टान्सको कुरा गर्दैछु मैले, त्यस्तो खालको स्टान्समा चाहिँ यस्तो खालको एरियामा खेलेको राम्रो, न कि होइन यस्तो खालको एरियामा डिप कभर, यसले चाहिँ अर्को यो लङ अनतिर लङ अफतिर पनि ताक्नुहुन्छ उहाँले होइन। उहाँले चाहिँ अब यो मिड विकेटतिर पनि ताक्नुहुन्छ। तर अनफर्चुनेटली के हुन्छ भन्दाखेरि उहाँ आउट हुने रिजन भनेको चाहिँ एक्स्ट्रा कभरतिर भयो या सिल्ली मिड अफ मिड अनतिर भयो होइन, यही पनि मिड अनतिर पनि भयो। अब स्ट्याटिक स्टान्सको खेलाडीले अर्को के पनि ट्राई गर्न सक्छ भन्दाखेरि चाहिँ होइन, the batter can actually play down the wicket होइन। सो यस्तो खालको एरियामा उहाँले सर्ट खेल्न सक्नुहुन्छ, तर उहाँले खेल्नुहुन्न त्यति, कुनै कुनै बेला देखिएको छ होइन, प्रब्ली प्ले स्ट्रेट। तर स्ट्रेट ड्राइभ खेल्नको लागि चाहिँ स्ट्याटिक स्टान्स एकदमै काम लाग्छ, तर अदरवाइज यो एकदमै खासै यो त्यति इफिसियन्ट स्टान्स छैन होइन। सो कुशल मल्ल तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि if you really want to score more runs, better runs, तपाईँले यो कुरा ध्यान दिनुपर्छ होइन। सो तपाईँ ताक्ने कहाँ हो? अब तपाईँले पुल गरेर त खेल्नुहुन्छ होइन टुवर्ड्स डिप पोइन्ट, यस्तो खालको पनि देखिएको छ तपाईँले पुल चाहिँ खेल्नुहुन्छ, तर you're always looking to play lofted shots। तपाईँको सबै खालको चाहिँ एउटा भनौँ तपाईँको अप्रोच, ब्याटिङ अप्रोच भनेको चाहिँ म कसरी चौका छक्का हान्ने यस्तो खालको देखेको छ होइन। तर त्यस्तो खालको सर्ट्स खेल्न मिल्दैन, खेल्नु हुँदैन भन्न खोजेको होइन। तपाईँले खोजेको जस्तो तपाईँले खेल्न चाहनुहुन्छ भने you have to understand the fact that तपाईँलाई चाहिँ एकदमै अग्रेसिभ पाराले चाहिँ रन स्कोर गर्नु छ भने you have to change your batting stance। अनि त्यसले गर्दाखेरि you can probably come to this area, you can come to this area, अलिकति अगाडि तपाईँ खेल्न सक्नुहुन्छ, या मेबी अलिकति यहाँ सरेर खेल्न सक्नुहुन्छ, and maybe you can play shots in this region, you can play shots in this region। तपाईँ अलिकति अगाडि सरेर यसले चाहिँ यो एरियामा चाहिँ तपाईँ सरेर चाहिँ खेल्नुभयो भने तपाईँलाई यो बाउन्ड्री अलिक सानो लाग्न सक्छ होइन। अहिले चाहिँ तपाईँ अलिकति पछाडि आएर चाहिँ यसले चाहिँ यो एरियामा अलिकति सरेर पछाडि सरेर तपाईँ खेल्नुभयो भने तपाईँलाई यो डिप पोइन्ट एरिया अलिकति सानो लाग्न सक्छ। सो मैले के भन्न खोजेको भन्दाखेरि if you really want your shots to be very very efficient, तपाईँले चौका छक्का नै खेल्नु छ, म यसरी नै खेल्छु, म अग्रेसिभ नै हुन्छु भन्ने तपाईँ सोच्नुहुन्छ भने you have to improve, you have to change your batting stance। तपाईँको ब्याटिङ स्टान्स कस्तो छ भन्दाखेरि चाहिँ जसरी तपाईँ चाहिँ बल कुरेर बस्नुहुन्छ त तपाईँको एकदमै यो स्टेसनरी खालको चाहिँ एकदम स्ट्याटिक होइन, नहल्लिकन सासै नफेरे जस्तो गरी सास पनि रोकेर बसे जस्तो गरी चाहिँ तपाईँले खेल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि the only efficient shot that you can play is down the line होइन। अहिले चाहिँ यस्तो खालको सर्ट्स तपाईँले खेल्न सबभन्दा बेस्ट पर्चेस दिन्छ यसले। तर तपाईँले के गर्नुहुन्छ, तपाईँले खेल्नुहुन्न। तपाईँले यस्तो खालको स्टान्समा चाहिँ तपाईँ यो डिप एक्स्ट्रा कभर, तपाईँ लङ अन, तपाईँ यस्तो कभर स्कोरमा पनि ट्राई गर्नुहुन्छ, तपाईँ लङ अफमा ट्राई गर्नुहुन्छ। अनि के हुन्छ तपाईँको बल मिस टाइम हुन्छ। अनि मिस टाइम भएर कभर पोइन्टमा, मिड अफमा, मिड अनमा तपाईँ यसरी आउट हुनुहुन्छ। साथीहरू, अलिकति तपाईँलाई म चाहिँ ब्याटरको पर्सपेक्टिभबाट पनि अलिकति केही आइडियाजहरू सेयर गर्न चाहन्छु है। सो कुशल मल्ललाई यो कन्सिडर गर्नु होला होइन। यहाँ तपाईँले यहाँ स्क्रिनमा देखे जस्तै let's consider हिम होइन। उहाँ चाहिँ यसरी चाहिँ उभिँदै उभिँदै हुनुहुन्छ, उभिएर उहाँ खेल्दै हुनुहुन्छ। उहाँको यो स्टान्स भयो होइन, लेफ्ट ह्यान्डेड ब्याटर भन्नुभयो। सो अब बलरले चाहिँ अब अहिले चाहिँ कुनै पनि राइट आर्म बलरले चाहिँ ओभर the विकेटमा बलिङ गर्दै गर्दाखेरि अहिले चाहिँ इभन राउन्ड the विकेटबाट बलिङ गर्दै गर्दाखेरि चाहिँ फरक हुन्छ एङ्गल्सहरू, होइन? सो मैले के भन्न खोजेको भन्दाखेरि, कुशल मल्ल, specially also if you're looking at this video, if you watching this video, के विचार गर्नु होला भन्दाखेरि, राउन्ड the विकेटबाट आउने बलरको जस्तो खालको एङ्गल हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई सजिलो हुनसक्छ, होइन? लाइक फर इक्जाम्पल चाहिँ if you're targeting this area, or even let's say in this area if you targeting the ball, होइन? सो तपाईँलाई त्यो खेल्न सजिलो हुनसक्छ। तर let's say if the bowler is coming from over the wicket, होइन, ओभर the विकेटबाट अहिले चाहिँ यो रिजनबाट आउँदै गर्दाखेरि you might mistime the ball, you might not be able to see the ball, किनकि तपाईँको यो ठ्याक्कै ढाडको तल चाहिँ यो बलको चाहिँ एउटा एङ्गल बन्न सक्छ। त्यसले गर्दाखेरि maybe it is a bit difficult for you to play the shots. तपाईँले के गर्ने हो? तपाईँले गर्ने भनेको अघि मैले तपाईँलाई भने जस्तै तपाईँले स्टान्स चेन्ज गरेर यसले चाहिँ लेफ्ट इभन राइटतिर चाहिँ तपाईँ सरेर खेल्नुभयो भने, इभन अगाडि चाहिँ तपाईँले सरेर खेल्नुभयो भने के हुन्छ भन्दाखेरि बलरको रिदम पनि चेन्ज हुन्छ। बलरको रिदम चेन्ज भएपछि के हुन्छ? तपाईँको फिल्ड पनि यसरी बिस्तारै खुल्दै जान्छ, होइन? यो सर्ट के भन्छ, स्क्वेयर लेग खुल्दै जान्छ, तपाईँको मिड अफ खुल्दै जान्छ, तपाईँको एक्स्ट्रा कभर खुल्दै जान्छ। यो सबै यो जुन बाउन्ड्री छ, त्यो अलिकति पछाडि जान थाल्छ। किन भन्दाखेरि फिल्डर्सहरूले चाहिँ के रियलाइज गर्छन् भन्दाखेरि चाहिँ ब्याटर त सरेर खेल्दैछ, ब्याटर त मुभ गरेर खेल्दैछ, ब्याटरको त फिट मुभमेन्ट हुँदैछ, अब हामी अलिकति पछाडि सर्नुपर्छ, किनकि यसले त हान्छ कि क्या हो भन्ने खालको हुन्छ। सो अटोमेटिकली के हुन्छ? सिल्ली मिड अन पनि जान सक्छ, होइन? स्क्वेयर लेग पनि पछाडि जान सक्छ, यसलाई चाहिँ मिड अफ पनि अलिकति साइडमा जान सक्छ, अलिकति अगाडि जान सक्छ। मेबी क्याप्टनले चाहिँ सिल्ली मिड अफ, तपाईँको पोइन्ट एरिया, गली सबै निकाल्न सक्छ, स्लिप्सहरू निकाल्न सक्छन्। त्यसले गर्दाखेरि के हुन्छ? तपाईँको मेन्टल एडभान्टेज पनि हुन्छ, होइन? सो म कसरी खेल्ने भन्दाखेरि, सो यस्तो कुरामा तपाईँ ध्यान दिनु होला। अनि अघि मैले तपाईँलाई अघि भने जस्तै तपाईँको स्ट्याटिक स्टान्सले गर्दाखेरि चाहिँ, होइन, if you really are really interested into static stance, तपाईँ यसरी नै खेल्छु, म चेन्जै गर्दिनँ भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने, म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि गो फर, होइन, तपाईँ यस्तो खालको एरियामा चाहिँ खेल्नु होला, तपाईँ डाउन the ground खेल्नु होला। त्यसले गर्दाखेरि के हुन्छ? तपाईँले यो स्पेस, यो एरिया, होइन, यो बाउन्ड्री एरियामा चाहिँ तपाईँलाई सजिलो हुन्छ खेल्नलाई, किनकि most probably the fielders will not be here. So तपाईँको बेस्ट खालको सिनारियो भनेको यो हो। तर तपाईँ होइन, अब म आफ्नो चाहिँ स्टान्स अलिकति चेन्ज गर्छु, म राउन्ड खेल्न सक्छु या चाहिँ म लफ्टेड खेल्न चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने you can always hit the ball, होइन, for six in this area again. यस्तो खालको सट्स खेल्नु होला। यस्तो खालको सट्स खेल्नुभयो भने तपाईँलाई I think you'll score more freely. तपाईँ चाहिँ अझै कन्फिडेन्ट भएर जानुहुन्छ होला, तपाईँले बढी रन्स पनि स्कोर गर्नुहुन्छ होला, होइन? तर होइन, तपाईँ चाहिँ अब स्ट्याटिक स्टान्सै गर्छु, म यसरी नै खेल्छु, म हल्लिँदै हल्लिँदैन भनेर खेल्नुभयो भने तपाईँको अहिले भइ चाहिँ के रहेछ भन्दाखेरि तपाईँले सबै गर्दै गर्दाखेरि चाहिँ तपाईँको मिस टाइम भइरहेको छ। मिस टाइमले गर्दाखेरि यो एरियामा, यो रिजनमा सबै भनौँ न, यो 30 यार्ड सर्कलमै तपाईँ जति बेला पनि आउट भइरहनु पर्छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको मिस टाइम भइरहेको छ। सो अभियसली, होइन, यो कुराहरू तपाईँले ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ म कुशल भाइलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सबै कुरा ठिकै छ साथी है। सो तपाईँले अलिकति ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँको फिटनेस पनि हो। अस्ति मैले तपाईँको कहाँ चाहिँ एउटा चाहिँ फोटो देखेको थिएँ, I think you're practicing in Bangalore. या तपाईँको फिटनेस भएन है साथी। तपाईँले चाहिँ के सोच्नु भएको छ? तपाईँ क्रिस गेल बन्न खोज्नु भएको कि के बन्न खोज्नु भएको हो? I think any athlete in cricket, any sort of a athlete, any kind of a batter, if you really want to play for a long period of time, if you really want to score a lot of runs, तपाईँले आफ्नो फिटनेसमा ध्यान दिनुपर्छ। तपाईँले चाहिँ बल्की भएर, तपाईँले चाहिँ आर्म्स बनाएर, तपाईँले चाहिँ मसल्सहरू बिल्ड गरेर तपाईँले चाहिँ राम्रो खेल्न सक्दैन। तपाईँले आफ्नो यो बल्की बडी अलिकति इम्प्रुभ गर्नुभयो भने के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ probably it is going to hamper your shot selection, also यो सट टाइमिङ अलिक भइ पनि रहेको त्यही हुनसक्छ। तपाईँले अलिकति फिटनेसमा ध्यान दिनुभयो भने तपाईँ अलिकति अझै एजाइल भएर जानुहुन्छ। मेबी तपाईँको आफ्नो फिटनेस रिजिमले गर्दाखेरि तपाईँलाई चाहिँ यो एरियामा सर र यस्तो खालको चाहिँ सर चाहिँ तपाईँलाई खेल्न गाह्रो भइरहेको होला। तर once you become a bit more fit, probably you'll understand what I'm trying to say है। You're a very talented batter, त्यसमा कुनै पनि डाउट छैन। र म फेरि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो रोटी जस्तो यो जुन ग्राउन्ड छ नि, यो रोटी जस्तो भएर खेल्नु होला, आफूले चाहिँ मुभ गरेर खेल्नु होला, चारैतिर हेर्नु होला, तपाईँको बेस्ट सिनारियो के के हुनसक्छ, यस्तो कुराहरूमा ध्यान दिनु होला। त्यसपछि मात्र I think you'll actually fulfill your potential as one of the best batters in Nepali cricket. तपाईँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, नो डाउट अबाउट it, होइन? म आफै पनि भन्न चाहन्छु एज अ क्रिकेट एनालिस्ट, मलाई पर्सनली कसैले आएर सोध्यो भने चाहिँ I always say that Kushal Malla is a very talented खेलाडी। तर तपाईँको यो विकनेस छ, तपाईँले यो विकनेसमा अलिकति काम गर्नुभयो भने बलर्सहरूलाई चाहिँ तपाईँको विरुद्धमा चाहिँ प्लान बनाउन अलिकति गाह्रो हुन्छ। I think यो entire problem is about your stance. तपाईँले स्टान्स चेन्ज गर्नुहोस्। स्टान्स चेन्ज गर्ने बित्तिकै तपाईँ पनि, मैले अघि पहिला पनि भनेको थिएँ कुरा चाहिँ, Rohit Paudel can be the next de Villiers for Nepal भनेको थिएँ। तपाईँ साथी कुशल मल्ल भाइ, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ easily for Nepali cricket you can become the next Rohit Sharma. र मैले यतिकै भनेको होइन, एकदमै सोचे सम्झेर चाहिँ भनेको हो। यो सबै कुरा ध्यान दिनु होला। र मेरो तर्फबाट तपाईँलाई चाहिँ अब आगामी ODI सिरिजहरूको लागि, नेपालको चाहिँ क्वालिफाइङ क्याम्पेनको लागि चाहिँ अल the very best. राम्रोसँग खेल्नु होला, अलिकति आफूलाई एक्जिक्युट गरेर खेल्नु होला, आफ्नो फिटनेसमा पनि ध्यान दिनु होला। साथीहरू, जसले भिडियो एन्डसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Don't forget to like, share and subscribe channel TSB। तपाईँलाई मेरो एनालिसिस कस्तो लाग्यो, त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। And until next time, I see you again. Tata, bye.